सरले आज चाहिँ हामीले यो क्लासमा चाहिँ मैले ट्यान्जेन्टको जेनरल ट्यान्जेन्ट फङ्सनको एउटा डेरिभेटिभ सिक्न खोजिरहेको छौँ हामी। अब त्यसमा चाहिँ एउटा ट्यान्जेन्ट फङ्सन लिएँ मैले, जस्तै अस्ति नै चाहिँ एउटा स्पेसल फङ्सनै लिएको थियौँ हामीले होइन। जस्तै फर इक्जाम्पल फर्स्टमा चाहिँ हामीले यो सिकेको थियौँ, यसको डेरिभेटिभ के हुन्छ, डेरिभेटिभको भ्यालु होइन, त्यो y tan of x special function थियो जसकोमा चाहिँ ए भनेको 1 थियो, बीको भ्यालु 0 थियो। अब यसको चाहिँ डेरिभेटिभ लिएँ अथवा डिवाई बाई डिएक्स होइन, त्यो डेरिभेटिभ लियौँ भने अथवा यसलाई यो भनेको एफ अफ एक्स पनि हो, यो एफ अफ एक्स पनि हो, फङ्सन एफ अफ एक्स पनि हो, त्यसको एफ प्राइम फर्स्ट होइन डेरिभेटिभ भनेको चाहिँ स्क्वायर अफ सेक एक्स थियो है। यस्तो हुन्छ भनेर हामीले चाहिँ जानेका थियौँ। र आज चाहिँ हामी एउटा जेनरल फङ्सन लिँदैछौँ, जस्तै tangent of ax plus b होइन, त्यसको चाहिँ डेरिभेटिभ के हुन्छ भनेर निकाल्दैछौँ। अब त्यसको लागि फेरि दुईवटा चिज चाहिँ बिर्सनु हुँदैन भनेर मैले भनेको थिएँ। यो यदि ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभ निकाल्नुको लागि फर्स्टमा चाहिँ के हो त भन्दाखेरि यसको बेसिक डेफिनेसन, डेरिभेटिभको basic definition df of dx अथवा डिएफ बाई डिएक्स, यसलाई यसरी रिड गरिन्छ होइन, डिएफ बाई डिएक्स अथवा f prime x first derivative भनेको होइन, यो फर्स्ट डेरिभेटिभ वान भनेको फर्स्ट डेरिभेटिभ भनेको, अथवा किनकि एफ अफ एक्स भनेको वाइ पनि हो, त्यसैले डिवाई बाई डिएक्स है। यो भनेको चाहिँ के हुन्छ त लिमिट, हामीले किन फर्स्ट प्रिन्सिपलबाट गर्न खोजिरहेछौँ, त्यो भनेको limit del x tends to 0 f of x plus del x minus f of x whole divided by del x। यो चाहिँ फर्स्ट प्रिन्सिपलको यो डेफिनेसन हो है, यो फर्स्ट प्रिन्सिपलको चाहिँ बेसिक डेफिनेसन छ, यो बिर्सनु हुँदैन पहिलो नम्बरमा। अनि सेकेन्ड, अनि त्यस पछाडि यो ट्यान्जेन्ट फङ्सनकोमा चाहिँ गएर के बिर्सनु हुँदैन त भन्दा ट्यान्जेन्ट, जस्तै ट्यान्जेन्ट यो साइन कसाइन यो भनेको ट्रिग्नोमेट्रिक फङ्सनमा होइन, ट्रिग्नोमेट्रिक फङ्सनमा गएर के बिर्सनु हुँदैन त भनेर भन्दाखेरि जहिले पनि हामीले बेसिक डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्दाखेरि चाहिँ यो लिमिट बिर्सनु हुँदैन, जहिले पनि हामी यो लिमिटतिर जान खोज्ने हो। जस्तै limit x tends to 0 sine x of x equals to के हुन्छ त भनेर भन्दाखेरि यसले 1 दिन्छ, यो फर्मेटमा लिएर जान खोज्ने हो हामीले है। यो दुइटा चाहिँ बिर्सनु भएन, यो दुइटा नबिर्सने साथ हामीले चाहिँ यसको ट्यान्जेन्ट अफ डेरिभेटिभ चाहिँ derivative of tangent of ax plus बीको के हुन्छ भनेर हामी इजिली निकाल्न सक्छौँ। अब यसमा चाहिँ एउटा कुरा ख्याल गर्नुपर्छ है, यो एक्स मैले त्यतिखेर पनि भनेको थिएँ, यो एक्स भनेको चाहिँ हाम्रो रेडियन एङ्गलमा हुनुपर्छ। यदि डिग्री छ भने पनि डिग्रीलाई नै केमा कन्भर्ट गर्नुपर्छ, रेडियनमा कन्भर्ट गर्नुपर्छ फर्स्टमा है। यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ, डिग्री छ भने रेडियनमा कन्भर्ट गर्नुपर्छ, नभए एज it is हामी गर्न चाहिँ सक्छौँ यसको डेरिभेटिभ निकाल्नको लागि। अब हाम्रो डेरिभेटिभ निकाल्ने फर्मुला छ, जस्तै अब म सिम्पल यो एफ प्राइम एक्स लिन्छु, फर्स्ट डेरिभेटिभ एक्स, त्यो भनेको limit del x tends to 0 होइन, त्यस पछाडि f of x plus del x भनेको छ, भनेको मेरो अब एफ फङ्सनमा एक्स हुँदाखेरि ट्यान्जेन्ट अफ एएक्स प्लस थियो, अब मैले यो एक्स भन्ने ठाउँमा चाहिँ मेरो अहिले के आयो भन्दा एक्स प्लस डेल्टा एक्स आयो होइन, यो एक्स प्लस डेल्टा आयो। त्यसैले यो एक्समा के गरेर सब्सटिट्युट गरिदिने हो भन्दा एक्स प्लस डेल्टा एक्समा सब्सटिट्युट गरिदिने, त्यो भनेको ट्यान्जेन्ट कर्ली ब्राकेट राखौँ, ए एक्सको ठाउँमा मेरो कुन भ्यालु आउनु पऱ्यो, एक्स प्लस डेल एक्स आउनु पऱ्यो है। क्लोज गरौँ, सरी यो क्लोज गर्न अलिकति के अरे यस, अब प्लस बी त लेख्नै बाँकी छ नि होइन, त्यस पछाडि कर्ली ब्राकेट के गर्यो क्लोज गर्यो, एक्सको ठाउँमा यो x plus delta x value आयो, माइनस फर्मुला हुन्छ एफ अफ एक्स भनेको, एफ अफ एक्स भनेको एक्समा कुनै पनि छैन, यही फङ्सन हो tangent ax plus b whole divided by del x जे छ त्यो नै भयो। अब यो हाम्रो बेसिक डेफिनेसनमा सल्भ गर्दाखेरि यो लिमिट याद गर्नुपर्छ भनेपछि त्यसलाई त्यही फर्मेटमा लान खोज्छौँ। अब ट्यान्जेन्टलाई चाहिँ केमा कन्भर्ट गरौँ त भनेर भन्दाखेरि यो साइन कसाइनको भ्यालुमा कन्भर्ट गरौँ होइन। ट्यान्जेन्ट भनेको चाहिँ के हुन्छ, साइन ए, मैले मल्टिप्लाइड पनि गरिदिएँ, ax plus a del x plus b होइन, त्यस पछाडि whole divided by cos ax plus a del x plus b minus sine ax plus b whole divided by cos ax plus b। अब यो सबै भनेकोलाई कसले डिभाइड गरेको छ? फेरि डेल एक्सले डिभाइड गरेको छ है, डेल एक्सले डिभाइड गरेको। अब यसलाई क्रस मल्टिप्लिकेसन गरेर गरौँ। अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि, अब यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ के देखिन्छ त भनेर भन्दाखेरि, अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि, limit del x tends to zero, त्यस पछाडि यो सिम्पल फर्मेट हो होइन, यसले यता मल्टिप्लाइड गर्नु पऱ्यो, एलसिएम लिनु पऱ्यो नि त होइन। यसले यसलाई मल्टिप्लाइड गर्नुहुन्छ अनि दुइटाको एलसिएम भनेको cos ax plus a delta x plus b, अनि यही रहन्छ कस एएक्स प्लस बी होइन। त्यसैले यसलाई लेख्दाखेरि sine ax plus a del x plus b cos ax plus b minus sine ax plus b अनि cos ax plus a del x plus b whole divided by LCM लिएको टर्म्सहरू cos ax plus a del x plus b अनि कस यो टर्म बाँकी छ कस एएक्स प्लस बी, त्यस पछाडि यो डेल्टा एक्स भनेको त एज it is हाम्रो फ्याक्टरमा छँदैछ होइन। अब यो फर्मेट कस्तो जस्तो देखिन्छ हेरौँ त, sine ax plus a del del x plus b cos ax plus b अनि sine ax plus b same argument छ यहाँनिर है। साइन र कसकोमा आर्गुमेन्ट सेम छ तर इन्टरचेन्ज भएर गइरहेको छ। यहाँनिर कस एएक्स प्लस बी छ, यहाँनिर चाहिँ साइन एएक्स प्लस बीमा छ, यहाँ sine ax plus a del x plus b छ, यहाँनिर चाहिँ cos ax plus a del x plus b छ। अब यो भनेको चाहिँ के हो त भनेर भन्दाखेरि यो चाहिँ sine C minus sine C minus sine डीको formula हो होइन, यो फर्मुला भनेको चाहिँ। त्यसो भए के गरौँ त भन्दाखेरि त्यो फर्मुला लिएर जाउँ। त्यो फर्मुला लिएर जाँदाखेरि, त्यो फर्मुला लिएर जानु पर्दाखेरि के हुन्छ त? फर्मुला लिएर जानु खोज्दाखेरि भन्दाखेरि अब equals to limit del x tends to zero, अब sine C plus sine D भनेपछि यो पुरैलाई चाहिँ हामी के मानौँ? सी मानौँ। यो पुरैलाई चाहिँ हामी के मानौँ? डी मानौँ होइन। त्यसो भए के हुन्छ? Sine C into cos D minus cos D into cos, यो चाहिँ के हुने? यो डी हुने भयो, यो चाहिँ के हुने भयो? सी हुने भयो। अथवा एबी भने पनि हुन्छ, साइन ए प्लस बी यसको फर्मुला लगाए पनि हुन्छ होइन। साइन ए प्लस बीको फर्मुला पनि के नै हो? त्यही नै हो है। साइन हामीले यो त बिर्सेको छैन होला, नहुनुपर्ने हो होइन। साइन ए प्लस बीको फर्मुला के हुन्छ त भनेर भन्दाखेरि sine A into cos B plus cos A into sine B हुन्छ। यदि माइनस छ भन्यो भने, यहाँनिर माइनस छ भन्यो भने के हुन्छ त भन्यो भन्दाखेरि यहाँ पनि केमा हुन्छ? माइनसमै चेन्ज हुन्छ। साइन ए प्लस बी अथवा ए माइनस बीको फर्मुला, अब त्यही फर्मुलामा हामी के गर्नु खोजिरहेछौँ? लान खोजिरहेछौँ। अब यो सजिलोलाई यो ए र बी नै गरौँ, किन मैले त्यहाँनिर फर्मुला लेखेँ होइन, त्यसैले यसलाई ए र बी नै गरौँ। यो ए गरौँ, यो बी गरौँ, यो बी भयो, यो चाहिँ के भयो? ए भयो। अब त्यो फर्मुला लेख्दाखेरि के हुन्छ? साइन, यहाँ त बिचमा माइनस छ, त्यसैले के हुनुभयो? ए माइनस बीको फर्मुला जाने भयो। A x plus a del x plus b, यो साइन ए वाला भयो, माइनस बी वाला हुन्छ, माइनस बी वाला हुन्छ के हुन्छ? एएक्स प्लस त्यसलाई फेरि माइनसले मल्टिप्लाई गर्नुपर्छ नि होइन। यो minus minus ax minus plus हुन्छ, प्लस माइनस फेरि के हुन्छ? माइनस हुन्छ। त्यसैले ax minus b whole divided by, मैले यो फर्मुला लेखेँ साइन ए माइनस बीको फर्मुला लेखेँ, whole divided by cos ax plus a del x plus b cos ax plus b, अनि फ्याक्टर डेल्टा एक्स भन्ने त छँदै नै छैन, डेल एक्स फ्याक्टर भन्ने त छँदै नै छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के बुझिन्छ त भनेर भन्दाखेरि ax plus ax minus x x cancel भयो, प्लस बी र माइनस बी पनि क्यान्सल आउट भयो। त्यसैले limit del x tends to zero sine के भ्यालु आउँछ त भन्दाखेरि ए डेल्टा एक्स आयो है माथिको न्युमेरेटरमा, डिभाइडेड बाई यो फ्याक्टर त छँदैछ cos ax plus a del x plus b cos ax plus b into del x छँदैछ।
अब यसलाई सिम्प्लिफाई गर्दाखेरि अब कम्पेयर गरौँ, limit del x tends to zero नै भयो होइन, del x tends to zero नै भयो। अब साइन ए डेल एक्स छ, यहाँनिर हाम्रो फ्याक्टरमा एक्स मात्र छ होइन, साइन एक्स ओभर एक्स भयो भने त्यही एक्सको चाहिँ एक्सको चाहिँ जिरोतिर जान्छ भने त्यसलाई हामीले के लेख्न सक्छौँ, वान लेख्न सक्छौँ। अब यहाँनिर मेरो साइनको आर्गुमेन्टमा के छ, a times of del x छ है यो आर्गुमेन्ट, तर मसँग चाहिँ यहाँनिर मात्र के मात्र छ त, डेल एक्स मात्र छ है। त्यसो भए हामीले केलाई यसलाई के लेख्न सक्छौँ त भन्यो भन्दाखेरि यो फर्मेट भनेको यसलाई यसरी लेख्न सक्छौँ। अब लिमिटको प्रोपर्टी युज गर्छु मैले, साइन ए डेल एक्सलाई यसरी राख्छु, del x as it is नै भयो, अर्को times limit del x tends to zero one over cos ax plus a del x plus b times cos ax plus b रह्यो है। अब मैले के गरेँ, चेन्ज गरेँ। अब लिमिट त्यो फर्मुलामा त लिएर जानु पऱ्यो नि होइन। अब मैले यहाँ के गर्छु भन्दाखेरि मेरो त यहाँनिर यो फर्मुलामा हेर्दाखेरि एक्स टेन्स टु जिरो भनेको यहाँ जे फ्याक्टरले डिनोमिनेटर के अरे डिभाइड गरेको छ त्यो आर्गुमेन्टको साइनको आर्गुमेन्टले त्यसको पनि त्यही भ्यालु चाहिँ के हुनुपर्छ, जिरोतिर गएको हुनुपर्छ, जिरोतिर नजिकै हुनुपर्छ। त्यो भयो भने मात्र के लेख्न सक्छु मैले, वान लेख्न सक्छु। यसको मिनिङ त यहाँ मेरो ए डेल एक्स छ, यहाँ डेल एक्स छ, त्यसैले पहिला सुरु के गर्नु पऱ्यो, आर्गुमेन्ट सेम बनाउनु पऱ्यो, ए डेल एक्स भयो। अब त्यत्तिकै त मैले थप्न त मिल्दैन, म्याथमेटिक्सको प्रोपर्टी लगाउनु पऱ्यो। त्यसैले मैले के गर्न सक्छु भन्दाखेरि मल्टिप्लाई र डिभाइड गऱ्यो भने एउटै नम्बरले डिभाइड गऱ्यो भने के आयो, फर्मेट सेम आयो है। ए ए क्यान्सल आउट हुन्छ, यही फ्याक्टर रहन्छ। अनि यो गर्नु भने पनि त एउटै त हो नि होइन, ए टाइम्स डेल एक्स गर्नु र ए टाइम्स जिरो गर्नु भनेको त जिरो नै हो, यो भनेको त के नै हो, जिरो नै हो, ए टाइम्स जिरो भनेको। त्यसैले यो फर्मेटमा यो पुरै भ्यालुलाई मैले के लेख्न सक्छु, यो पुरैलाई मैले वान लेख्न सक्छु, टाइम्स ए भयो टाइम्स। अब यहाँनिर मैले के लेख्ने हो त, limit del x tends to zero, अझै लिमिटको प्रोपर्टी लगाउनु पऱ्यो। यो चाहिँ के हो त भन्दाखेरि डिभिजनको प्रोपर्टी। अब यहाँनिर डेल एक्सको कुनै छैन, त्यसैले वानै रह्यो। अब del x tends to zero भनेको त यहाँनिर छ, त्यसमा पनि कुनमा फ्याक्टर मात्र, यो फ्याक्टरमा मात्र del x tends to zero छ, अरूमा त केही छैन। त्यसैले यसलाई मैले के लेख्न सक्छु त, कसाइन यो जिरो, यही भ्यालु जिरोतिर गयो भने त एएक्स प्लस बीले डोमिनेट गर्छ, एएक्स प्लस बी भयो। अनि यो फ्याक्टर त एज it is नै छ, किनकि त्यसमा कसाइन टर्ममा डेल एक्स छँदै छैन। अब यसलाई सिम्प्लिफाई गऱ्यो भने के आउँछ, ए आउँछ, cos ax plus b, cos ax b भनेको sec sorry cos square of cos ax b हो। त्यसलाई मैले चाहिँ सिम्पल फर्मेटमा लेख्नु गयो भने के हुन्छ, square of sec ax plus b हुन्छ। त्यसैले फाइनल्ली चाहिँ हामीले के निकाल्यौँ त भन्दाखेरि यो ट्यान्जेन्टको डेफिनेसन अनुसार चाहिँ के निकाल्यौँ त भनेर भन्दाखेरि यो के सरी ट्रिक डेरिभेटिभ अनुसार चाहिँ के निकाल्यौँ त भन्दाखेरि tan derivative of tangent of ax plus बीको derivative के हुन्छ त भन्दाखेरि a times square of sec ax plus b हुँदो रहेछ। भनेको मिनिङ यो पछाडिको बी चाहिँ यसले कुनै पनि असर गर्दैन रहेछ, त्यो कुनै पनि टर्ममा डेरिभेटिभ गर्दाखेरि आउँदैन रहेछ यो है, यसले कुनै म्याटर गर्दैन रहेछ। तर एक्सको अगाडिको कोफिसियन्टले चाहिँ it matters गर्दो रहेछ। जस्तै ए पोजिटिभ भयो भने यो पनि पोजिटिभ हुन्छ, ए नेगेटिभ भयो भने ए नेगेटिभ नै रहन्छ होइन, यो एले चाहिँ म्याटर गर्दो रहेछ। अहिले ए भनेको त एनी भ्यालु हो नि हाम्रो होइन, त्यसैले ए को भ्यालुले चाहिँ एक्सको अगाडि रहेको कोफिसियन्टले चाहिँ म्याटर्स गर्दो रहेछ डेरिभेटिभमा है। जुन चाहिँ यो हाम्रो जेनरल एक्सप्रेसन जुन यहाँनिर छ त्यो जुन हामीले यहाँ देख्न सक्छौँ, त्यो चाहिँ इजिली हामीले यहाँ के देख्न सक्छौँ, यहाँ हेरेँ, यहाँ चाहिँ अहिले हाम्रो के रहेछ, एक्सको भ्यालु हेऱ्यो भने जस्तै ट्यान्जेन्ट अफ एक्स भनेको यहाँनिर त ए को भ्यालु कति हो, कम्पेयर गऱ्यो भने ए भनेको त वान हो। त्यसैले के भन्नुभयो यहाँ one times of square of sec x गर्दाखेरि के हुने आयो, स्क्वायर अफ सेक एक्स नै आयो, यसले म्याटर गर्दैन रहेछ है। अब यो ट्यान्जेन्टको यसरी के अरे गर्न गरिसके पछाडि किन मैले ट्यान्जेन्टै फङ्सन लिएँ भन्दा ट्यान्जेन्टमा साइन कसाइन एकैचोटि छ, त्यसैले यो चाहिँ एउटा जेनरलाइज फङ्सन लिएको होइन। अब ट्यान्जेन्ट गरिसके पछाडि के हुन्छ, कटको पनि गर्न सकिन्छ, त्यस पछाडि सबै कसेक, त्यस पछाडि सेकवालाको, त्यस पछाडि कसाइनवालाको, साइनवालाको पनि के गर्न सक्छौँ हामीले इजिली गर्न सक्छौँ। जस्ट हामीले के थाहा पाउनु पऱ्यो, एउटा फर्स्ट प्रिन्सिपल थाहा हुनु पऱ्यो, डेफिनेसन एकदमै इजिएस्ट वे छ, म सजिलो तरिका छ कसरी सम्झिने भने पनि होइन डेरिभेटिभको। अनि दोस्रो नम्बरमा गएर के सम्झिनु पऱ्यो त भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सनमा चाहिँ जहिले पनि हामीले के सम्झिनु पऱ्यो भन्दा त्यो लिमिटवाला फङ्सन जुन जुन बेसिक रहन्छ, सा डेल एक्स टेन्स के अरे sine when limit x tends to zero sine x over x भनेको चाहिँ के हुन्छ त भनेर भन्दाखेरि 1 हुन्छ भने सम्झिसके पछाडि कुनै पनि हामीले यो ट्यान्जेन्ट, साइन, कसाइन अथवा ट्रिगोनोमेट्री सम्बन्धीको यो डेरिभेटिभ निकाल्न चाहिँ हामी एकदमै सजिलो तरिकाले निकाल्न सक्छौँ। अब समराइज गरौँ है। फर्स्टमा साइनको डेरिभेटिभ के हुन्छ त? D over dx, d sine x भनेको के हुन्छ त भन्दाखेरि यो कस एक्स हुन्छ। अथवा जेनरलाइजै गऱ्यो, यहाँनिर एएक्स प्लस बी नै गऱ्यो भने पनि अब थाहा पाइसक्यौँ हामीले, एएक्स प्लस बी गऱ्यो भने के हुन्छ? यो साइन एक्सको ठाउँमा यहाँनिर अगाडि ए आउँदो रहेछ अनि एक्सको ठाउँमा के आउँदो रहेछ? एएक्स प्लस बी हुँदो रहेछ एक्सको ठाउँमा, होइन? नम्बर टूमा डी कस एक्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि फेरि एक्स भनेको चाहिँ यही एएक्स प्लस बी है। जस्ट के भन्दा ए को भ्यालु मात्रै सब्सटिट्युट, यो भनेको माइनस साइन एक्स हुन्छ। त्यस पछाडि नम्बर थर्डमा हामीले के निकाल्न सक्छौँ भन्दा ट्यानवाला d over d tan x, d tan x by dx भनेको चाहिँ के भन्दाखेरि सेक स्क्वायर एक्स अथवा square of sec x। Number फोरमा d cosec x dx by dx भनेको के हुन्छ त भन्दाखेरि minus cosec x cot x cot x हुन्छ, होइन? Minus cosec x cot x हुन्छ। त्यस पछाडि अर्को चाहिँ के हुन्छ? 5 नम्बर सेकमा d sec x over dx भनेको चाहिँ सेक एक्स ट्यान एक्स हुन्छ। डेरिभेटिभ, यसको डेरिभेटिभ लियो भने tan x, oh sorry, tan x हुन्छ। अनि फाइनली चाहिँ हामीले 6 नम्बरमा जुन चाहिँ लास्ट पार्ट एउटा छ, d cot x by dx भनेको चाहिँ हुन्छ माइनस कसेक स्क्वायर एक्स हुन्छ है। यो चाहिँ हाम्रो के हो? ट्यान्जेन्टको सिक्सवटा फङ्सन्सको, ट्रिग्नोमेट्री फङ्सन, सिक्सवटा ट्रिग्नोमेट्री बेसिक फङ्सन्सको चाहिँ डेरिभेटिभहरू भए। आजलाई यति नै गरौँ। नेक्स्ट क्लासमा फेरि म अर्को भिडियोको साथ आफूलाई प्रेजेन्ट गर्ने नै छु। Thank you very much.